रगत आएका बेला मार्सो गएर तिर्न टिपेको संसार घुमो, काहीँ आधार पाएन, राममै आएर सदर परेको शरण परेको हुनाले तैँले तेरो चुच्चो तैँले सिधै टिपेर खान नपाएस् भनेर
सराप दिए।
सराप दिएको छ। हेर्नुपर्छ, किताब पढ्नुपर्छ।
अक्षर त केही पढेको भए पो जान्नु त।
रामायण हामी बुढाबुढी बसेर रामायण भन्यो भने अहिले पनि यहाँ रामायण सधैँ भन्छौँ।
म त
आज चाहिँ बस्ने काम गरेर घर भन्दिनँ, बिहान उठ्यो नातिले एक कुरुवा चिया दिन्छ, बाहिर बस्यो एक कुरुवा खान्छु बिहानको पहिलेको चिया।
एक कुरुवा चिया।
अनि त्यति खाएर श्लोक रामायण ल्यायो भने ल भोलि
मलाई पनि सुनाइदिनु न बा रामायण त।
अब सिकाएर बुढेसकालमा के
होइन, सुनाइदिनु न भनेको, सिकाउनु सुनाइदिनु।
सुनाइदिनु भनेको होला।
सुनाइदिनु भयो चाहिँ आउनु न मजा बेला।
ल त।
कहिले कहिले भने तपाईँ म थाहै पाउँदिनँ।
त्यो त के मेरो रामायण सुनाऊ है त भन्नु भएन, मैले श्लोक भनेको बेला आउनुपर्छ।
भएन।
बिहान भन्नु, बेलुका भन्नुहुन्छ होला नि त?
बेलुका
ए
बिहान बिहान
पनि बेलुका भने
बिहान।
रामायण भन्ने बिहान हो।
ए।
बिहान दिउँसो अब अघि नै गएको भए अहिले भन्थेँ।
रामायण कि त सोको सुन न, रामायण सुन्दाखेरि माइलो छोरो बेचेका छन्, कस्तो रुने आउँछ।
त्यो चाहिँ देवीघाटमा हो।
त्यही बातमा हो। ए,
Today into division 3 देखि
म पनि क्या अक्षर चिनेको छैन, नभएदेखि त भन्थेँ नि।
नपत्यायो भने त नि।
अक्षर चिन्दिनँ, हाम्रो दिदी बहिनी चाहिँ चिन्छन्।
एउटा यो तपाईँलाई थाहा होला, देवी थानेकी छोरी साइली छोरी हाम्रा मामाका छोराले बिहा गरेको थियो, मामाका छोराले बिहा गरेको थियो।
अँ अँ
अनि त्यही पञ्चनको मन्दिर माथि डाँडाको त्यहाँ भित्ताका काठले लगेको थियो।
अँ
त्यो ती मरी
होला।
डबरी भन्थ्यौँ हामी, ती मरी थियो
अँ त्यही देवी थानै
देवी थाने बुढाकी छोरी साइली।
गरिदिउँ
होइन, देवी थानै मऱ्यो त, देवी थानै मऱ्यो नि त।
केलाई गर्न?